नेपाल राष्ट्र बैंकले यस वर्ष चाडपर्व लक्षित नयाँ तथा सुकिलो नोट सटै असोज 29 गतेदेखि सुरु गर्ने भएको छ। यस वर्ष पनि गत वर्षमा जस्तै सबै दरका गरेर प्रति व्यक्ति 18,500 रुपैयाँ बराबरको नोट सटै गरिने मुद्रा व्यवस्थापन विभागले बताएको छ, जसमा रु 5, 10, 20, 50 र 100 का एक एक बन्डल रहनेछ।
सर्वसाधारणलाई चाहिँ नयाँ नोट सटाइ चाहिँ घटस्थापना भोलिपल्टै हो। यो पहिलेदेखि भनिआएको, कुनै न्युजमा कन्फ्युज भएको बेग्लै कुरा। हाम्रो यो राष्ट्र ब्याङ्कको वेबसाइट पनि यो कुरो राखिसकिएको छ। 29 गतेदेखि 29, 30, 1, 2, 3 सर्वसाधारणहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभाग यो बालुवाटार कार्यालय, त्यसपछि यहाँ वाणिज्य ब्याङ्कहरू जति हुनुहुन्छ वाणिज्य ब्याङ्कहरूले पनि रिङ रोड बाहिर र रिङ रोडभित्रका क्षेत्रहरूलाई चाहिँ सबैलाई समेटेर आफ्नो ब्रान्च तोक्नुहुन्छ। सर्वसाधारणले आफ्नो पाएक पर्ने वाणिज्य ब्याङ्कमा चाहिँ तोकिएको वाणिज्य ब्याङ्कले तोकेको ब्रान्चमा गएर नयाँ नोट सट्टाइ गर्न सक्नुहुन्छ। र काठमाडौँ उपत्यकादेखि बाहेक नेपाल राष्ट्र ब्याङ्कका सातै प्रदेशमा राष्ट्र ब्याङ्कको कार्यालय र त्यहाँ पनि वाणिज्य ब्याङ्कले तोकेको कार्यालयबाट यो 29 गते असोज 29 गतेदेखि नयाँ नोट 18,500, 100को एक प्याकेट 50, 20, 10, 5 गर्दा 18,500 हुन्छ, सटाइ गर्न सकिन्छ।
त्यसो त पछिल्लो समय नेपालमा डिजिटल भुक्तानी कारोबार बढ्दै गएको छ। सरकारको समेत प्राथमिकता रहेको डिजिटल कारोबार बढाउने राष्ट्र बैंकको समेत नीति रहेको छ। तर दशैं तिहारका लागि अर्बौंको नयाँ नोट बजारमा पठाउँदा उक्त नीतिको विपरीत जस्तो देखिएको छ। यद्यपि दशैं तिहार जस्ता पर्वमा नयाँ नोटको प्रयोग संस्कृति नै बनिसकेकाले यसलाई निरन्तरता दिनु परेको बताइएको छ।
डिजिटल कारोबार, यो QR banking, SMS, mobile banking, विभिन्न चाहिँ तपाईँ पेमेन्ट चाहिँ छ नि अहिले कम्पनीहरू, यो मार्फत चाहिँ धेरै कारोबार भइरहेको छ। ठुला ठुला कर्पोरेट पेहरू, ब्याङ्क टु ब्याङ्क ट्रान्सफरहरू सबै इलेक्ट्रोनिक मिडिया कार्य उसबाट सिस्टमबाटै भइरहेको छ। यो यसरी नै ग्रेजुअली चाहिँ डिजिटल कारोबारहरू चाहिँ मा चाहिँ कन्भर्ट हुँदै जाने हो र डिजिटल करेन्सीमा हामी निकट भविष्यमा जानुपर्ने हुन्छ। कालान्तरमा जाने निकट डिजिटल करेन्सीमै हो। तर सबैतिर चाहिँ डिजिटल पेमेन्टको चाहिँ उपलब्धता नहुने र कतिपय पब्लिक अवेरनेस नभएको अवस्थामा चाहिँ सानातिना चाहिँ भुक्तानीको लागि पनि अहिले पनि हामीलाई चाहिँ नोट नै चाहिन्छ।
दसैँको टिका सँगसँगै नयाँ नोट चाहिन्छ भन्ने एउटा परम्परा पनि भइसक्यो होइन। पहिला त अब आशीर्वाद लिने मात्रै थियो, त्यसलाई अलिकति दक्षिणाको रूपमा पनि हामीले लिएर गइरहेको पाउँछौँ। राष्ट्र ब्याङ्कले नयाँ नोट सटाइको सुविधा पनि दिने भनेर भनिराखेको छ। तर त्यो गर्दै गर्दाखेरि अब त्यसलाई किन डिजिटल्ली कन्भर्ट गर्न सकिँदैन होला भनेर भन्दाखेरि एउटा चाहिँ इमोसन्सको फ्याक्टर्स होला होइन, नयाँ नोटकै एउटा इमोसन्सले गरेर। तर त्यो भन्दै गर्दाखेरि चाहिँ डिजिटल्ली नै त्यसलाई कारोबार गर्न अथवा डिजिटल दक्षिणाको रूपमा चाहिँ त्यसलाई कन्भर्ट गर्न नसकिने चाहिँ होइन।
नयाँ नोट तयार गर्दा राज्यको करोडौं खर्च हुने गरेको छ। साथै प्रयोगमा सावधानी र सुरक्षा नअपनाउँदा नेपाली नोट छिट्टै पुरानो हुने, च्यातिने जस्ता समस्या छ। नयाँ नोटको छपाईमा हुने खर्च घटाउन विद्युतीय कारोबार बढाउनुको विकल्प छैन। यस्तोमा उपभोक्तालाई यस्तो कारोबारमा प्रोत्साहनको खाँचो देखिन्छ।
काठमाडौँ उपत्यका जस्तो चाहिँ अरू हाम्रो प्रदेश सदरमुकाम देशको चाहिँ विभिन्न जिल्लाका सदरमुकामहरू हुन्छन्, त्यस्ता चाहिँ विभिन्न प्रदेशका सदरमुकामहरू हुन्छन्, त्यस्ता ठाउँमा चाहिँ सहज तरिकाले डिजिटल पेमेन्टका कुराहरू हुनसक्छ। पब्लिक अवेरनेस पनि छ भने त्यो पक्कै पनि त्यो अगाडि बढ्छ। त्यसले बिस्तारै नगदको कारोबारलाई विस्थापन गर्दै जाने हो। तर राष्ट्र ब्याङ्कको हकमा भन्ने सदा सर्वदा नै यो व्यवस्था निरन्तर रूपमा छ। हामी सुकिलो नोट पनि प्रशस्तै बजारमा छ, चलाइरहेकै छौँ। सुकिलो नोट रहन्जेल चाहिँ त्यसको चाहिँ लाइफ रहन्जेल चलाउनु पर्छ भन्ने यसमा त लागत लाग्छ। यसलाई चाहिँ कम गर्नलाई पनि त छिटो छिटो नोट छाप्ने चक्र त रोक्ने उपाय त यही नै हो।
यता डिजिटल भुक्तानी सेवा प्रदायक कम्पनीहरूले दशैं तिहारका बेला डिजिटल भुक्तानी प्रवर्धन र दक्षिणालाई समेत डिजिटल माध्यमबाट दिन प्रोत्साहनका लागि विभिन्न छुट तथा अफर समेत ल्याएका छन्।
विगतको वर्षहरूमा जस्तै विभिन्न अफर्सहरू पनि होइन दसैँलाई नै फोकस गरेर यो ई सेवा मात्रै होइन, I think अब सबैले एउटा सबै फेस्टिभ मोडमा भइसकेपछि चाहिँ उहाँहरूले सबै हामी जस्तो डिजिटल कारोबार अथवा डिजिटल संस्थाहरूले चाहिँ दसैँमा विभिन्न अफर्सहरू पनि लन्च गर्ने गरिराखेको छौँ। डिजिटल दक्षिणाको सुरुवात नै हामीले डिफ्रेन्ट गरी एउटा आइकन नै प्लेस गरेर हाम्रो सोकेसमा पनि राख्ने गरेको छौँ र विगतको वर्षहरू जस्तै यो वर्ष पनि त्योबाट हामी अछुतो चाहिँ हुँदैनौँ। हामी अझै त्यसमा परिष्कृत तरिकाले दक्षिणालाई नै प्रमोट गर्ने किसिमबाट चाहिँ हामीले लिएर आउनेछौँ डिजिटल दक्षिणा। र कतै न कतै त्यो एउटा ग्याप चाहिँ हामीले फुलफिल गर्ने ट्राई चाहिँ गरिराखेको छौँ होइन। हामी जस्तो इन्टिटिजहरूले त्यो एउटा फिजिकल दक्षिणालाई चाहिँ डिजिटल दक्षिणामा कन्भर्ट गराउने जमर्को चाहिँ गरिरहेको छौँ। यसमा अझै राष्ट्र ब्याङ्क तथा अन्य नियमनकारी निकाय र सरकारी संस्थाहरूबाट पनि त्यसमा हामीलाई हेल्पफुल भयो भने पक्कै त्यो हाम्रो जुन एउटा फिजिकल नोटको रिप्लेसमेन्टमा हामी डिजिटलमा जाने भनेर एउटा जुन हामीले सङ्कल्प गरेको छौँ त्यसमा पक्कै पनि सहयोग पुग्नेछ।
यसका साथै डिजिटल कारोबार विस्तारका लागि जनचेतना वृद्धि र भुक्तानी सेवाको विश्वसनीयता बढाउन पनि आवश्यक रहेको औँल्याइएको छ।
फिजिकल क्यासको प्रिन्टिङलाई नै कसरी कम गरेर हाम्रो डिजिटल ट्रान्जेक्सन्स कारोबार बढाउने भन्ने पार्टमा चाहिँ अवेरनेस नै हो हैन, मान्छेलाई ट्रस्ट नै बिल्डअप गर्नुपर्ने हुन्छ। मिडिया हैन, नियमनकारी निकाय प्लस हामी जस्तो इनोभेसन लिएर आउने अर्गनाइजेसन्सहरूले त्यसमा चाहिँ एउटा कोलाबोरेटिभ एफर्ट, जोइन्ट एफर्ट लगायौँ भने डेफिनेटली अहिलेको दिनमा हेर्दाखेरि हामी सबैले पहिला पहिला पर्स लिएर हिँड्थ्यौँ, अहिले चाहिँ पर्स बिर्स्यौँ भने घर फर्किँदैनौँ, तर मोबाइल बिर्स्यौँ भने घर फर्किन्छौँ, किनभने सबै कारोबार मोबाइलबाट हुन थालिसकेको छ। त्यो भनेको इनिसिएट गर्न सक्ने मान्छे र ट्रान्जेक्सन कारोबार ग्रहण गर्ने मर्चेन्ट्सहरूलाई पनि त्यो लेभलको एउटा ट्रस्ट हैन, त्यो लेभलको टेक्नोलोजी हामीले एउटा बनाउन सक्यौँ भने प्लस अवेरनेस क्रिएट गर्न सक्यौँ भने चाहिँ भविष्य चाहिँ सुनौलो छ। तर सुनौलो भविष्यमा जानुपर्ने होमवर्क्सहरू चाहिँ आजदेखि गरिएन भने त्यो भविष्य कहिले पुरा गर्ने भन्ने हो, 1-2 वर्षमा गर्ने कि 5 वर्ष 10 वर्षमा गर्ने।
नेपालमा गत आर्थिक वर्षमा विभिन्न माध्यमबाट 512 खर्बभन्दा बढीको विद्युतीय भुक्तानी कारोबार भएको छ, जसमा आरटिजिएसबाट सबैभन्दा बढी 312 खर्बभन्दा बढीको कारोबार भएको छ। यस्तै दोस्रोमा कनेक्ट आइपिएसबाट 41 खर्ब 14 अर्ब र तेस्रोमा मोबाइल ब्याङ्किङबाट 21 खर्ब 85 अर्बको कारोबार भएको छ। पछिल्ला वर्षमा बढ्दै गएको क्युआरबाट पनि 2 खर्ब 45 अर्बको कारोबार भएको छ।